शिक्षकसँग भएका सहमति कसरी सम्बोधन गर्ने भनेर छलफलमा छौँ, शिक्षा मन्त्रीको यस्तो घोषणा। राजावादीको आन्दोलनका दिन काठमाडौँ नियन्त्रणमा लिन एमाले कार्यकर्तालाई ओलीको आग्रह। विद्युत प्राधिकरणले किन सार्वजनिक गर्यो 80 जना उपभोक्ताहरूको नामवली, यसमा सम्पूर्ण जानकारी। नेसो 8.57 अङ्कले घट्यो 7 अर्ब 60 करोडको सेयर कारोबार। गुणाकर भट्टको राजीनामा अस्वीकृति, के पाए जिम्मेवारी, यसमा सम्पूर्ण जानकारी। अर्धनङ्ग भएर सहकारी पीडितको प्रदर्शन। सरकार प्रवक्ताको प्रश्न, कर्मचारी पक्राउ पर्दैमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने, कर्मचारीले गल्ती गर्दा मन्त्रीले राजीनामा दिँदै गए राज्य व्यवस्था चल्दैन, सिटौलाको घोषणा। ललितपुरमा विपद जोखिम न्यूनीकरणका लागि विभिन्न स्थानमा पूर्वाधार तयार हुँदैछ। सिटिभिटीको प्रवेश परीक्षा हटाउने निर्देशिका खारेजीको मागसहित सर्वोच्चमा रिट। ऊर्जा मन्त्री खड्का भन्छन्, रातभर पढे झैँ देखिन्छ तर नतिजा फेल आयो। विकास र समृद्धिका लागि दिगो सोचसहित समन्वय र सहकारी हुन आवश्यक रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। एउटा मात्रै मन्त्रालयले पर्यटन क्षेत्रलाई न्याय दिन नसकिने रहे मन्त्री पाण्डे। रासपा केन्द्रीय समिति बैठक जारी। चिया पसलमा एमाले सचिवालय बैठक सुरु, के के छलफल गर्दैछ त यसमा सम्पूर्ण जानकारी। 4 घण्टा यातायात बन्द गरेर यसरी हुँदैछ नागढुङ्गा नौबिसे सडक खण्ड। सगरमाथा चढ्ने पहिलो महिला प्रहरी कुञ्जनालाई साईको दर्शकबिन दर्जानी चिन्ह। कम्बोडियामा मेरो 32 अर्ब लगानी छ भनेर हल्ला फिजाउने प्रचण्ड हुन्, केपी शर्मा ओलीको घोषणा। यस वर्षको विपद 20 लाख नागरिक प्रभावित हुने अनुमान। अंशुको हत्यामा संलग्नलाई पक्राउको माग गर्दै प्रदर्शन। केही मानिस लोकतान्त्रिक विरुद्ध भरम फिजाउँदैछन्, प्रकाशमान सिंहको भनाई। ग्वारको फ्लाइओभर जेठभित्रै सम्पन्न हुन्छ, मन्त्री दाहाल। आफू विरुद्ध सार्वजनिक अभिव्यक्ति दिएको भन्दै मेयर बालेनले प्रवक्ताको सोधेर यस्तो घोषणा गरे। पहेँलो र सेतो धातुसँगै 28 लाख नगद बोकेका भारतीय नागरिक कोटेश्वरबाट पक्राउ। कर्णाली प्रदेश प्रमुखको जिम्मेवारी मियालाई दियो। ओलीको गुनासो, सहकारी ठगहरू एमालेलाई गाली गर्दै हिँडिरहेका छन्। प्रधानमन्त्री ओलीको टिप्पणी, यी राजावादी होइनन् खाओवादी हुन् भन्दै यस्तो घोषणा गरे। एमाले सचिवालय बैठक। बिन्दा र उषाको कारबाही फुकुवा हुन सक्ने। निजी विद्यालयलाई राष्ट्रियकरण होइन गैरमूलक बनाउनुपर्छ, सुमना श्रेष्ठ। दुई मन्त्रीलाई फिर्ता बोलाउन माग गर्दै काङ्ग्रेस सांसदले लेखे पत्र। अन्तत बजेटसँग सम्बन्धित अर्थ मन्त्रालयका प्रकाशनहरूको तयारी अन्तिम चरणमा। गृहमन्त्री लेखकलाई चन्द्र भण्डारीको कटाक्ष, बाघ बन्ने चाहना राख्नेले मुसा खाने। गृहमन्त्रीबारे छलफल गर्न देउवाले बोलाए पदाधिकारी बैठक। 2084मा बहुमत ल्याउने अभियानमा जुट्न जनप्रतिनिधिलाई प्रधानमन्त्रीको आग्रह। रवि लामिछानेको मुद्दामा आदेशको ठाउँमा फैसला लेखिएपछि सम्बोधन गरिँदै। विद्या भट्टराईलाई बेजिङमा सरकार प्रमुख सरह सम्मान, सरकारी र कम्युनिस्ट नेताले गरे सम्मान। राष्ट्रपति मुक्ति पार्टी नेपालको 59 सदस्यीय राजनीति समिति गठन। 2046 सालभन्दा अगाडि नेपालमा कराते प्रतिबन्धी थियो, उप प्रधानमन्त्री सिंहको घोषणा। भोलि चिप्लिएकै आधारमा शेरबहादुरले दिएका थिए राजीनामा। राजेन्द्र महतले गठन गरे राजनीतिक समिति। दर्शकबिन के के गरे त यसमा सम्पूर्ण जानकारी। यति बेला दुर्गा प्रसाई कहाँ रहेका छन् त यसमा सम्पूर्ण जानकारी। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षकहरूसँग भएका 9 बुँदे सहमति कार्यान्वयन गर्ने बताएका छन्। आगामी बजेटमा सम्बोधनको लागि आफू वार्तामा रहेको जनाएका छन्। शिक्षा समितिको आइतबारको बैठकमा मन्त्री पन्तले आर्थिक रूपमा सरकार दबावमा परे पनि सहमतिलाई शिक्षा विधेयकमा कसरी समेट्ने भनेर वार्तामै रहेको बताएका छन्। शिक्षक महासंघसँग वार्तामा छौँ, अहिलेको सरकारले धेरै बोझ बोक्नु परेको छ, तर 9 बुँदे सहमति कार्यान्वयन गर्न सरकार प्रतिबद्धता रहेको उनले बताएका छन्।
छन्। शिक्षकसँग भएका सहमति विधेयकमा सामेल गर्ने भन्नेमा सरकार लचिलो रहेको उनले बताएका छन्। सो विषयमा छिटै टुङ्गोमा पुग्ने उनले घोषणा गर्दै आएका छन्। 9 बुँदे सहमतिलाई कसरी कानुनी रूपमा दिने भन्नेमा महासंघसँग छलफल वार्ता गर्छौं। शिक्षक महासंघलाई पनि अलमल गराउने पक्षमा छैनौं, मन्त्री पन्तले भनेका छन्। 7-8 दिनमा महासंघसँग सहमति पुग्ला। शिक्षकको माग सम्बोधन गर्दा सरकारलाई आर्थिक भार पर्ने भएकाले शिक्षा मन्त्रालयले मात्र यसमा निर्णय गर्न नसक्ने उनको भनाइरहेको छ। त्यसैले आगामी छलफलमा अर्थ मन्त्रालयका कर्मचारीलाई पनि बोलाउन उनले समितिलाई सुझाव दिँदै आएका छन्। आर्थिक भार वहन गर्ने कुरा छ। अबको छलफलमा अर्थमन्त्री, अर्थ सचिव वा अर्थको कर्मचारी बोलाउनु होला। आर्थिक भार शिक्षा मन्त्रालयले मात्र लिन सक्दैन, मन्त्री पन्तले यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीहरूले आन्दोलन गर्ने घोषणा गरेको दिन बिहान 11 बजेदेखि 2 बजेदेखि काठमाडौँ एमालेको हातमा राख्न कार्यकर्तालाई निर्देशन गरेका छन्। नेकपा एमाले बागमती प्रदेश कमिटिले आयोजना गरेको बागमती प्रदेशमा नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्षहरूको भेलालाई बिहिबार आइतबार ललितपुरमा सम्बोधन गर्दै केपी शर्मा ओलीले पार्टीको निर्देशन नपर्खन कार्यकर्तालाई आह्वान गर्दै जेठ 15 गते काठमाडौँ नियन्त्रणमा लिन आजैदेखि तयारी थाल्न निर्देशन गरेका छन्। उनले राजावादीलाई खाओवादीको संख्या पनि गरेका छन्। तथापि राजावादीहरू यी राजावादी समाजवादी केही पनि होइनन्, यी खाओवादी हुन्। ओलीले भने उनले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर नारा लगाउनेहरू नारायण हेटीमा वीरेन्द्र मारिँदा किन बचाई बाँचिरहेका भन्दै प्रश्न गरेका थिए। राजावादीहरू सानो उद्देश्यका लागि लडिरहेको ओलीले बताएका छन्। उनले भेलामा भने निर्देशनपछि आउला 15 गतेका लागि यहाँबाट उठ्ने बित्तिकै तयारी थाल्नुपर्छ। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ, निर्देशनपछि आउँछ। तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा दर्शकबिन बस्नुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्दछ। आन्दोलनमा प्रोटोकल कुरा हुँदैन, सबै एकै हो, अगाडि बढौँ उनले बताएका छन्। आन्दोलनमा हामी सबै त्यस अनुसार तयारीमा लागौँ भन्दै यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, विद्युतबारे यस्तो खबर आएको छ। दर्शक महानुभावहरू, 80 जना उपभोक्ताको नाम सार्वजनिक भएको छ। दर्शकबिन, नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टराईको राजीनामा अस्वीकृति भएको छ। गभर्नर विश्वासनाथ पौडेलले भट्टको राजीनामा अस्वीकृति गरेर उनलाई पुनः जिम्मेवारीमा फर्काएका छन्। भट्टराईलाई गभर्नर कार्यकर्ताले जिम्मेवारी दिएको छ। यसअघि अनुसन्धान विभागमा रहेका भट्टराईलाई पौडेलले गभर्नरको कार्यालय ल्याएपछि रिक्त रहेको अनुसन्धान विभागको नेतृत्व डाक्टर रामशरण खरेललाई गरेको बताएका छन्। यसअघि मानव दर्शकबिन सम्बोधन विभागमा रहेका खरेललाई अनुसन्धान ल्याएपछि खाली भएको विभागको जिम्मेवारी कार्यकारी निर्देशक थापालाई दिइसकेको छ। राष्ट्र बैङ्कले भट्टराईलाई नयाँ जिम्मेवारी दिएको र भट्ट काम विशेषले बाहिर रहेकाले 2-4 दिनमै उनले आफ्नो जिम्मेवारी वहन गर्न आउने पनि राष्ट्र बैङ्कले जानकारी दिँदै आएको छ। नेपाली काङ्ग्रेसले गभर्नर बनाउने आश्वासन दिएपछि भट्टले गत वैशाख 5 गते कार्यकारी निर्देशकबाट राजीनामा दिएका थिए। तर कामु गभर्नर निलम ढुङ्गाना तिमिल सेनाले भट्टको राजीनामा स्वीकृति गर्न मानिनन्। प्रतिस्पर्धी रोक्ने नियतले निलमले भट्टको राजीनामा पूर्ण गभर्नर आएपछि मात्रै निर्णय हुने बताउँदै आएकी थिइन्। निलमले राजीनामा स्वीकृति नगरेपछि गभर्नर सिफारिस समितिबाट राजीनामा दिएका डाक्टर विश्व पौडेललाई सरकारले गभर्नर सिफारिस गरिसकेको पनि यस्तो घोषणा गरेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने काठमाडौँको माइतीघर मण्डलमा सहकारी पीडितहरूले आइतबार अर्धनङ्ग भई प्रदर्शन गरेका छन्। उनीहरूले आफ्नो बचत फिर्ताको माग गर्दै अर्धनङ्ग हुँदै पुरुषहरूले माइतीघर मण्डलमा प्रदर्शन गरेका छन्। यसअघि महिलाहरूले समेत माइतीघरमा अर्धनङ्ग भई प्रदर्शन गरेका हुन्। सहकारीमा बचत गरेको रकम फिर्ता नभएको भन्दै आक्रोशित बचतकर्ताहरू प्रदर्शन गर्दै आइरहेको पनि यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले एउटा कर्मचारी पक्राउ पर्दैमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ र भन्ने प्रश्न गरेका छन्। सचिवालय बैठकमा भाग लिन एमाले केन्द्रीय कार्यालय पुगेका सञ्चार मन्त्री समेत रहेका गुरुङलाई पत्रकारहरूले प्रश्न सोधेका थिए। अध्यागमनमा जे खालको अनियमितता भयो भनेर छानबिन भएको छ, छानबिन हुन नदिनुहोस् उनले भने। दर्शकबिन, एउटा तीर्थ भट्टराई पक्राउ पर्छन्, गृहमन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ र भन्दै यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले गृहमन्त्री रमेश लेखकको राजीनामा मागिएको विषयमा असन्तुष्टि जनाएका छन्। आइतबार विराटनगरमा पत्रकारसँग कुराकानी गर्दै पूर्व महामन्त्री सिटौलाले कर्मचारीले गल्ती गर्दा मन्त्रीले राजीनामा दिँदै जाने भए राज्य व्यवस्थापन नचल्ने बताएका छन्। कुनै पनि अड्डा अदालतको अथवा कुनै पनि कार्यालयको कुनै कर्मचारीले गल्ती गर्छ भने ऊ जवाबदेही हुन्छ, ऊ जिम्मेवारी हुन्छ। त्यस्तो अवस्थामा कार्यालयको प्रमुखले राजीनामा दिनुपर्छ भन्ने कुरा उठायो भने राज्य व्यवस्था चल्दैन, सिटौलाले बताएका छन्। त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालयका कर्मचारीले भिजिट भिसामा ठगी गरेको विषयमा गृहमन्त्री विवादमा तानिएका छन्। पार्टीभित्रै पनि उनले राजीनामा दिनुपर्ने आवाजहरू उठाउन थालेको बताएका छन्। शनिबार गिरिनगर विराटनगरमा पत्रकारसँग कुराकानीमा शेखर कोइरालाले गृहमन्त्री लेखक मुछिएको प्रकरणमा पद छाडेर छानबिनका लागि माग प्रस्ताव गर्नुपर्ने बताएका छन्। शेखरले राजीनामा मागिएको बेला सिटौला भने गृहमन्त्रीको पक्षमा उभिएका हुन्। यही विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग डङ्गालले अनुसन्धान थालेपछि गृह मन्त्रालयले बिहिबार अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका 8 जनालाई सरुवा गरेको थियो। अध्यागमन विभागमा रहेका नासुहरू प्रेम प्रसाद पौडेल र वीरभद्र जोशीको काठमाडौँ जिल्ला प्रशासन कार्यालय र नासु नद्र बहादुर थापालाई जिल्ला प्रशासन कार्यालय बाँके सरुवा गरेको थियो। त्यस्तै सहायक कम्प्युटर अपरेटर कमल श्रेष्ठ, कम्प्युटर अपरेटरहरू उदेन सुवेदी, प्रदीप कुमार यादव, पवन गुरुङ र धनराज उपाध्यक्षको कारागार व्यवस्था विभाग वा अन्तर्गतमा सरुवा गरेको पनि जानकारी दिँदै आएका छन्। त्यस्तै अन्य 6 जनालाई पनि गिरीले अध्यागमनबाट तानेको थियो। यसअघि गिरीले अध्यागमन प्रमुख तीर्थराज भट्टराईको जिम्मेवारी खोसेर गिरीमा तानेको थियो। यो सँगै गिरीले अध्यागमन कार्यालयबाट 15 जनाको सरुवा गरेको छ। गृहमन्त्री लेखकले भने यो प्रकरणमा मात्र नभई आफू कुनै पनि आर्थिक प्रलोभनमा परेको देखिए राजनीतिबाटै बिदा हुने बताउँदै आइरहेका छन्। दर्शकबिन यस्तो घोषणा गर्दै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले विपद जोखिम न्यूनीकरणका लागि नगरका विभिन्न स्थानमा पूर्वाधार तयार भइरहेको बताएका छन्। आइतबार ललितपुरमा आयोजित विपद स्वयंसेवक परिचालन आधारभूत तालिम उद्घाटन गर्दै महर्जनले विपद जोखिमका क्षेत्रमा काम गर्न पूर्वाधार आवश्यक रहेकाले विभिन्न 4 स्थानमा विपद जोखिम न्यूनीकरणका लागि पूर्वाधार तयार भइरहेको बताएका छन्। उनले विपद जोखिमका क्षेत्रमा काम गर्न पूर्वाधार निर्माणका लागि यस वर्ष मात्रै 5 करोड रुपियाँ बजेट छुट्याएर काम भइरहेको धारणा राखेका छन्। महर्जनले विपद जोखिम न्यूनीकरणका लागि 5वटा दर्शकबिन खरिद गर्न लागि डुङ्गा खरिद गर्न लागि बताएका छन्। अहिले पाटन क्षेत्रमा धेरै नै ट्राफिक चाप बढेकाले दमकल समेत सहज रूपमा आवाजात गर्न कठिन भएको उनले बताएका छन्। महर्जनले विपद न्यूनीकरणको क्षेत्रमा सक्रिय भएर लाग्ने पनि महानगरलाई कानुनी जटिलताका कारण काम गर्न कठिनाई भएको उनले यस्तो बताएका छन्। उनले पर्याप्त स्रोत साधन हुँदाहुँदै पनि जनशक्ति दक्ष नहुँदा विपद व्यवस्थापनमा समस्या भएकाले महानगरका नगर प्रहरीलाई लक्षित गरेर विपद स्वयंसेवक परिचालन आधारभूत तालिम दिइरहेको पनि यस्तो घोषणा गर्दै आइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने ऊर्जा मन्त्रीबारे यस्तो खबर आएको छ। दर्शकबिन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मन्त्रालय र त्यस अन्तर्गतका निकायमा देखिएको कामप्रतिको ढिला सुस्ती र उदासीय अन्त्य गर्न निर्देशन गरेका छन्। ऊर्जा मन्त्रालयमा आइतबार आयोजित उच्च स्तरीय समीक्षा बैठकमा मन्त्री खड्काले कर्मचारीलाई सक्रिय जिम्मेवारी र समयानुकूल सेवा प्रभावमा केन्द्रित हुन निर्देशन गरेका छन्। मन्त्रालय र अन्तर्गतका निकायमा फाइल रोकिएको गुनासो आएको छ। अबदेखि 3 दिनभित्र कुनै पनि फाइलको छिनोफानो हुने गरी प्रक्रिया अगाडि बढाउनुहोस्, मन्त्री खड्काले निर्देशन गरेका छन्। उनले हालसम्म मन्त्रालय अन्तर्गतको समग्र प्रगति चित्तबुद्ध नभएको भन्दै असन्तोष व्यक्त गरेका छन्। कार्य सम्पादनमा पारदर्शिता र गति र उत्तरदायित्व कायम नगरेसम्म सेवा प्रवाह प्रभावकारी नहुने उल्लेख गर्दै मन्त्री खड्काले कर्मचारीलाई इमान्दारी र कर्तव्य निष्ठाका साथ आफ्नो जिम्मेवारी वहन गर्न आग्रह गरेका छन्। कर्मचारीलाई हामी अस्थायी सरकार भन्छौँ र दर्शकबिन व्यवहारमा अस्थायित्व देखिँदैन। अहिलेको कार्यशैली हेर्दा विद्यार्थीले पढे झैँ देखिन्छन्, तर नतिजा फेल हुने जस्तो छ। यस्तो अवस्था अब स्वीकार हुने छैन। मन्त्री खड्काले भने कामलाई गम्भीरताका साथ लिनुहोस्, लक्ष्य प्राप्तिका लागि पुरस्कार र दण्डको षड्यन्त्र आवश्यक रहेको बताएका छन्। वर्षा ऋतु सुरु हुन लागेको सन्दर्भमा मन्त्री खड्काले जल तथा मौसम विज्ञान विभागलाई सूचनाको प्रभावकारी प्रवाह मार्फत जोखिम न्यूनीकरणमा जोड दिन निर्देशन गरेका छन्। वर्षासँगै आउने सम्भावित जोखिमको समयमै सूचना प्रवाह गरी जनस्तरसम्म सतर्कता पुर्याउन आवश्यक रहेको पनि यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दी प्रसाद पाण्डेले राज्यले नेपालका पर्यटकीय क्षेत्रको लागि न्याय दिन नसकेको बताएका छन्। आइतबार राष्ट्रिय समाचार समिति रासको फोटो प्रदर्शनी शुभारम्भ समारोहमा बोल्दै उनले पर्यटन मन्त्री हुनुको नाताले कतिपय ठाउँका योजनाका मागहरू हेर्दा न्याय गर्न नसकिरहेको बताएका छन्। उनले भने फोटो प्रदर्शनीमा थुप्रै फोटोहरू देखियो, ती अतिथि ठाउँहरूमा हामीले केही न केही गर्नुपर्छ, राज्यले केही गर्नुपर्छ, तर यतिखेर हामीसँग साधन स्रोतको अभाव छ। म पर्यटन मन्त्री हुनुको नाताले आएका मागहरू योजनाको कुराहरू हेर्दा न्याय गर्न सकिरहेको छैन जस्तो लाग्छ। अहिले फोटो हेर्दा मलाई भित्रभित्रै पोलिरहेको थियो भन्दै यस्तो घोषणा गरेका छन्। उनले योजनामा धेरै कुरा छुटेको स्वीकार गर्दै त्यसको लागि एउटा मात्र मन्त्रालयले काम गर्न नसक्ने बताएका छन्। उनले भनेका छन्, यो ठाउँको लागि पनि यसपटक केही गर्न सकिनेवाला छैन, यो पनि छुट्याउनु पर्छ, छुट्याएपछि केही पार लाग्छ। त्यसैले राज्यले ती ठाउँहरूलाई न्याय गर्नुपर्नेछ, गन्तव्यहरूलाई सहज बनाइदिनु पर्नेछ, एउटा मात्र मन्त्रालयले चाहेर हुँदैन। उनले नेपाल अतिथि ठाउँ भएको र यस्तो पृथ्वीमा अर्को ठाउँ नभएको भन्दै यसमा चिन्ता गर्नुपर्ने बताएका छन्। नेपाल विशेष ठाउँ हो, नेपाल अतिथि ठाउँ हो, यस्तो पृथ्वीमा अर्को ठाउँ छैन। यसको दर्शकबिन ब्रान्डिङ गर्ने, प्रचार गर्ने र उपयोग गर्न सन्दर्भमा के गर्ने भनेर चिन्ता गर्नुपर्ने अवस्था रहेको यस्तो घोषणा गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको बैठक जारी रहेको छ। बैठक पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा जारी रहेको कार्यवाहक प्रवक्ता मनिष शाहले जानकारी गरेका छन्। बैठकमा सभापति रवि लामिछानेलाई सर्वोच्च अदालतले पनि उच्च अदालत बुटवलको आदेशलाई सदत गर्दै थुनामुक्त नगरेपछि यसबारे पार्टीको आगामी रणनीति तय गरिने भएको छ। यस्तै भिजिट भिसामा प्रकरणमा गृहमन्त्री रमेश लेखकको भूमिकाको विषयमा पनि असहज आज छलफल हुने झाको भनाइरहेको छ। आजको बैठकले पार्टीको कार्यदिशा र महाधिवेशन लक्षित क्यालेन्डरबारे पनि छलफल गर्ने झा बताउँछन्। असार 7 गते पार्टीको तेर्सो स्थापना दिवस कसरी मनाउने भन्ने बारे बैठकले निर्णय गर्ने पनि यस्तो घोषणा गर्दै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक सुरु भएको छ। ललितपुरको चिया पसल स्थित एमाले पार्टी दर्शकबिन कार्यालयमा सुरु भएको छ। बैठकमा समसामयिक राजनीतिक विषय, पार्टीको गतिविधि र सरकारको काम कारबाहीको विषयमा छलफल हुने बताउँदै आइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियामा आफ्नो लगानी छ भनेर माओवादी अध्यक्ष पुष्पकमल दाहालले हल्ला चलाएको आरोप लगाएका छन्। आइतबार एमालेको बागमती प्रदेश स्तरीय जननिर्वाचित वडा अध्यक्षहरूको प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टी एकतापछि दाहाल लगायत नेताबाट आफूमाथि प्रहार भएको बताएका छन्। कम्बोडियामा मेरो र 32 अर्ब लगानी छ भनेर हल्ला फिजाउने व्यक्ति प्रचण्ड हुन्, त्यसको पछि लाग्नेहरू माधव नेपाल र झलनाथ खनालहरू हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो घोषणा गरेका छन्। यद्यपि माओवादी अध्यक्ष दाहालले कहिले र कहाँ आफूमाथि उक्त आरोप लगाएर भन्ने बारे भने प्रधानमन्त्री ओलीले केही खुलाएका छैनन्। नेपाल र खनाल एमाले नेतृत्वमा हुँदा राम्रोसँग पार्टी चल्न नसकेको पनि ओलीको आरोप रहेको छ। उनले अगाडि भने पछाडिसम्म पार्टी चाहिँ कब्जामा लिएर बस्न खोजे, हामीले बेठिक र परनिर्भर नेतृत्व स्थापना गरेर समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथ पार्टीलाई अगाडि बढाउँदा उनीहरूलाई चित्त बुझेन अनि हामी विरुद्ध षड्यन्त्रमा लागेको उनले यस्तो घोषणा गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले एमाले स्पष्ट बहुमत ल्याउने मिसन 2084मा जुट्न जनप्रतिनिधिलाई आग्रह गरेको पनि बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले लोकतान्त्रिक विरुद्ध एक थरी मानिस भरम फिजाउन लागेको आरोप लगाएका छन्। आइतबार ललितपुरमा दशौं धनबहादुर स्मृति अन्तर्राष्ट्रिय अफिसियल कराते प्रतियोगिता 2082 को उद्घाटन गर्दै उनले यस्तो आरोप लगाएका छन्। उनले लोकतान्त्रिक तथा प्रजातन्त्र आएर मुलुकमा केही हुन नसकेको भाषण गर्दै निर्माण गर्दै एक थरी मानिसले नकारात्मक भरम फिजाइरहेको बताएका छन्। उनले लोकतान्त्रिक प्रणाली हजारौं नेपाली वीर सबुतको सङ्घर्षबाट प्राप्त गरेको जनअधिकार रहेको बताएका छन्। दर्शक महानुभावहरू, सिंहले लोकतान्त्रिक प्रणाली र जनअधिकारलाई संरक्षण गर्नुपर्ने जोड दिँदै आएका छन्। उनले जनअधिकारलाई सुरक्षित राख्दै देश विकासको काम अगाडि बढाउनु पर्ने जिकिर गरेका छन्। सिंहले भने अहिले आएर के भयो, के पायौ र भन्दै यस्तो घोषणा गरेका छन्। उनले स्वर्गीय धनबहादुर महर्जनले जनअधिकारको गरेको सङ्घर्ष र खेलकुदको विकासका लागि गरेको कामको स्मरण गराउँदै उनले यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले वडा नम्बर 17 का वडा अध्यक्ष समेत रहेका महानगरका प्रवक्ता नवीन मानन्धरलाई 7 दिने स्पष्टीकरण सोधेका छन्। उनले आफू विरुद्ध सार्वजनिक अभिव्यक्ति दिएको भन्दै प्रवक्ताको हैसियतमा महानगरका सूचना गर्नुपर्ने कर्तव्य निर्वाह नगरेको भन्दै स्पष्टीकरण सोधिएको मेयरको सचिवालयले जनाएको छ। प्रवक्ता मानन्धरले भने आफूले स्पष्टीकरणको पत्र नपाएको तर नगर प्रहरीका एकजना अधिकृतले फोन मार्फत स्पष्टीकरण पत्र तयार भएको जानकारी गराएका छन्। प्रहरीले मेयर विरुद्ध सार्वजनिक अभिव्यक्ति दिएको कारण मेयरले स्पष्टीकरण सोधेर 7 दिनभित्र जवाब दिने भनेर पत्रमा उल्लेख गरेको पनि घोषणा गरेका छन्। बालेनको सचिवालयले स्पष्टीकरणबारे पहिचानसहित बोल्न अस्वीकार गरे पनि केही दिनदेखि सार्वजनिक रूपमा मेयर विरुद्ध अभिव्यक्ति भइरहेको पहाडपछि प्रवक्ताले हैसियतमा किन यस्तो गरियो भनेर सोध्ने काम भएको पनि बताएका छन्। सचिवालयका ती अधिकारीले उनलाई प्रवक्ताको जिम्मेवारीबाट हटाउने कानुनी बाटो स्वरूप पहिलो चरणमा स्पष्टीकरण सोधिएको बताएका छन्। पछिल्लो समय महानगरपालिकामा जनप्रतिनिधि र मेयर बीचको सम्बन्ध असहज बन्दै गएको बताएका छन्। नगर कार्यपालिकाको बैठकबाट विभागीय प्रमुखको जिम्मेवारी हेरफेरको निर्णय गर्नुपर्ने, वडा अध्यक्ष संयोजक रहने 4वटा विभागीय समितिको संयोजक मेयर एक्लै फेर्ने निर्णय लिएपछि शपथ विवाद भएको यस्तो घोषणा गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, कर्णाली प्रदेश प्रमुखको जिम्मेवारी नजिर मियालाई दिइएको छ। कर्णाली प्रदेशका प्रमुख यज्ञराज जोशीको उपचारको लागि अमेरिका गएपछि सुदूरपश्चिम प्रदेश प्रमुख मियाले कार्यभार सम्हालेका छन्। सङ्घीय मन्त्रिपरिषद बैठकले मियालाई कर्णालीको जिम्मेवारी दिने निर्णय गरेको छ। जोशी जेठ 5 गतेदेखि असार 13 गतेसम्मका लागि अमेरिका रहने पनि जनाएको छ। सही अधिवक्ताका लागि मियाले जिम्मेवारी पाएका छन्। मियाले जिम्मेवारी लिएसँगै नेपाल मुस्लिम आयोगले प्रतिवेदन बुझाएको छ। आयोगका अध्यक्ष मोहत दिनीले प्रदेश प्रमुख मिया समक्ष आयोगले आर्थिक वर्ष 2080-81 मा गरेका कामको प्रतिवेदन बुझाएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, भिजिट भिसा प्रकरणमा संलग्न रहेको आशंकामा गृहमन्त्री रमेश लेखकलाई आफ्नै पार्टी नेपाली काङ्ग्रेसभित्रबाट राजीनामाको दबाब बढ्दै गएको बताएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद चन्द्र भण्डारीले सामाजिक सञ्जालमा घुमाउरो कटाक्ष गर्दै लेखेका छन्, बाघ बन्ने चाहना राख्नेहरूले मुसा खाने इच्छा त्याग्नुपर्छ। यसअघि वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पनि लेखकलाई पद छाडेर छानबिनमा सहयोग गर्न सार्वजनिक आग्रह गरेका थिए। शनिबार गृह मन्त्रालय मार्फत विज्ञप्ति जारी गर्दै गृहमन्त्री लेखकले आफूमाथि लागेको आरोप अस्वीकार गरिसकेका छन्, तर संख्या मेटिएको छैन। आजै काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले पार्टी सभापति शेरबहादुर देउवालाई पत्र लेख्दै गृहमन्त्री लेखकलाई तत्काल बर्खास्त गर्न माग समेत गरेको पनि यस्तो घोषणा गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहका निर्वाचित वडा अध्यक्षले जनता र पार्टीसँगको घनिष्ठ सम्बन्धलाई शुद्धिकरण बनाएर विकास र सुशासनका लागि काम गर्नुपर्ने बताएका छन्। नेकपा एमालेको बागमती प्रदेश स्तरीय जननिर्वाचित वडा अध्यक्षको प्रशिक्षण कार्यक्रमको आइतबार उद्घाटन गर्दै अध्यक्ष ओलीले जनतालाई छिटो र सहज सेवाका साथै विकास र सुशासन कायम गर्ने क्रममा निर्वाचित पालिकामा प्रमुख, उपप्रमुख, अरू पार्टी र पक्षसँग पनि राम्रो सम्बन्ध कायम गरी काम गर्न आग्रह गरेका छन्। तपाईहरू पार्टीबाट निर्वाचित भएर जिम्मेवारीमा गएको हो। निर्वाचन जितेपछि चाङको धागो काटिए जस्तो पार्टीसँगको सम्पर्क काटिनु हुँदैन। मैले जिते मलाई अरू मतलब छैन भन्न मिल्दैन। अर्को निर्वाचन पनि आउँछ, त्यसकारण तपाईहरूले अहिले पार्टीका नीति निर्देशनहरूलाई पालना गर्दै देश र जनताको सेवामा सक्रिय रहनुपर्छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, यो पार्टी वास्तविक जनताको लागि बनेको हो। देशको स्वाधीनता र भौगोलिक अखण्डताको पक्षमा भएर लाग्ने पार्टी हो। एमाले देशको नायक पार्टी हो। तथापि वामपन्थीहरू एमालेलाई धुलो चटाउँछु भन्दै यस्तो बताएका छन्। उनले षड्यन्त्रमा उत्रिए, तर हामीले ती षड्यन्त्रहरू चकनाचुर बनाएर अगाडि बढेका छौँ भन्दै बताएका छन्। प्रधानमन्त्री ओलीले आफूहरूले कम्युनिस्ट भनेर पार्टी एकता गरेपछि लगभग 2/3 पुगेको नेकपा विभाजनले अपराध गरेर एमालेको देश बनाउने अभियानलाई रोक्न खोजेको पनि आरोप लगाउँदै आएका छन्। देशलाई बनाउन नदिने देशी विदेशीको एमालेमा थियो आक्रमण, देशकै विरुद्धको आक्रमण हो भन्नुभयो। उनीहरू खासमा कम्युनिस्ट थिएनन्। उनीहरूले अरूको विरोध नगरी एमालेको मात्रै विरोध गर्छन् अनि वामपन्थीको एकता हुनुपर्छ भनेर उनीहरूले भन्दा हाम्रा कतिपय साथी हो कि भन्ने गलत बुझाइमा रहेको बताएका छन्। अध्यक्ष ओलीले भन्नुभयो, कम्बोडियामा मेरो 32 अर्ब लगानी दर्शकबिन छ भनेर हल्ला फिजाउने पुष्पकमल दाहाल प्रचण्ड हो। त्यसको पछि लाग्ने माधव नेपाल र झलनाथ खनाल हुन्। माधव र झलनाथले पार्टी प्रमुख हुँदा प्रभावकारी बारे यस्तो घोषणा गरेको पनि घोषणा गर्दै आएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि।